स्टार्ट गरेँ रेकर्डिङ। आज हामीले अन पेज एसइओ को बारेमा हेरौँ। सबैभन्दा पहिला तपाईँहरूले अन पेज एसइओ भनेको बुझिसक्नु भयो होला है। अस्ति नै के बुझ्नुभयो होला भन्दाखेरि हरेक पेजमा जुन एसइओ गरिन्छ नि पेजहरूले अप्टिमाइज गर्नलाई, त्यही नै अन पेज एसइओ हो कि है। अस्ति मैले डिटेल्समै बुझाएको थिएँ तपाईँहरूले। पेजभित्र कुनै पनि वेबसाइटको कुन जुनसुकै पेजभित्र हामीले यदि एसइओ गर्छौँ, त्यसलाई केही कुरा अब सर्च इन्जिनमा ऱ्याङ्क गर्नको लागि जे कुरा हामीले चेन्जेसहरू गर्छौँ त्यही नै के हो त अन पेज एसइओ हो है। ठिक छ। अब अन पेज एसइओ पर्फर्म गर्नको लागि केही एलिमेन्ट्सहरू नेसेसरी छ कि केही कुराहरू चाहिन्छ कि, जस्तै त्यसको लागि हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि टाइटल ट्याग है। अन पेज एसइओ भित्र टाइटल ट्याग के हो त एउटा इम्पोर्टेन्ट पार्ट हो, जसले गर्दाखेरि युजरले यो कुरा पढ्ने कि नपढ्ने, यो कुरामा क्लिक गर्ने कि नगर्ने हैन, त्यस्तो कुराहरू के हुन्छ त टाइटल ट्यागभित्र पर्छ कि। टाइटल ट्याग नै भित्र तपाईँले जे कुरा लेख्नु भएको छ त्यो कुरा युजरको लागि इन्टरेक्टिभ भएन हैन, अट्र्याक्टिभ भएन भने युजरहरू त्यसमा क्लिक नै गर्दैन कि है। किनकि युजरले पहिलो कुरा हेर्ने भनेको के हो त टाइटल ट्याग हो कि। जस्तै मैले तपाईँलाई देखाउँछु site.notebook.com। ल यो एउटा के भयो त टाइटल भयो कि, free notes portal for student and teacher भनेर छ है। अब यो स्टुडेन्टहरूलाई यो यहाँ मैले पेड लेखिदिएको भए यो क्लिक गर्ने चान्स कम हुन्थ्यो कि। अलिकति फ्री नोट्स पोर्टल भनेको छ हैन, फर टिचर एन्ड स्टुडेन्ट दुवैको लागि छ भने क्लिक गर्ने चान्स के होला त अलिकति हाई होला कि है। अब यो ठाउँमा मैले ABCDEFGH मात्र लेखिदिएको भए है, यसमा युजरले क्लिक गर्छ त गर्दैन नि। त्यही भएर टाइटल ट्यागले के, टाइटल ट्याग तपाईँहरूको के हुनुपर्छ त अट्र्याक्टिभ हुनुपर्छ। टाइटल ट्यागभित्र यो जति पनि यो टाइटल्सहरू यो कुराहरू हामी जुन देखिन्छौँ यो के हो त तपाईँहरूको टाइटल हो कि है। यो टाइटल हामीले एड कहाँबाट गर्छौँ भन्दाखेरि यो पोस्टभित्र गएर जुन एड पोस्ट गर्दाखेरि जुन यो माथिमा एड टाइटल लेख्छौँ नि, यही नै हाम्रो के हो त टाइटल लेख्ने ठाउँ हो है। ठिक छ। ल अर्को हेरौँ। अर्को हाम्रो मेटा डिस्क्रिप्सन है। अब मेटा डिस्क्रिप्सन के होला त, यो जुन यो कुरा जुन हेरिराख्नु भएको छ नि हो, यसैले के भन्छ त मेटा डिस्क्रिप्सन भन्छ है। यो जुन यो तलमा यो अलिकति आइरहेछ नि डिस्क्रिप्सन जस्तो, यो के हो त मेटा डिस्क्रिप्सन हो। कहिलेकाहीँ युजरहरूले यो टाइटल पढे पनि कहिलेकाहीँ यहाँको यो डिस्क्रिप्सन पनि पढ्छ कि है। यो डिस्क्रिप्सनमा फर्स्टमै युजरले राम्रोसँग अब केही कुराहरू बुझेन भने त्यति बेला पनि युजरले क्लिक गर्ने चान्स कम हुन्छ है। तपाईँले के बुझ्नुभयो, यो माथिको लागि टाइटल भन्छ, यो यसलाई यो फ्री नोट्स लेखेर चाहिँ यसलाई टाइटल भन्छ। त्यसपछि यो तलको पार्ट के हो, त्यसको तलको पार्ट मेटा डिस्क्रिप्सन है। ठिक छ। अब यो भित्र के कुराहरू गर्नुपर्छ हामी बिस्तारै आउँछौँ हैन। मेटा डिस्क्रिप्सन भित्र के लेख्ने, यो टाइटल कसरी लेख्ने हैन, के के कुरा टाइटल लेख्दाखेरि के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ त्यो हामी बिस्तारै हेर्छौँ हैन। पहिला हामीले यो मेटा टाइटल मेटा डिस्क्रिप्सनहरू भने के के हो त्यो हामीले पहिला बुझ्दैछौँ अहिले है। यो के भयो त तपाईँको टाइटल भयो, यो तपाईँको के भयो त मेटा डिस्क्रिप्सन भयो। ठिक छ। त्यसपछि भनेको युआरएल स्ट्रक्चर है। यो युआरएल स्ट्रक्चर भनेको के हो भन्दाखेरि यो हो कि है, यो तपाईँहरूको युआरएल भयो कि। ठिक छ। जस्तै इक्जाम्पलको लागि है, जस्तै मैले यहाँ notewindow.com लेखेँ। ठिक छ। मैले यहाँ गएर कुनै पोस्टमा क्लिक गरेँ है। यो ठाउँमा हेर्नुहोस् त the ultimate BIM cheat sheet for student लेखिरहेको छ कि। यसले गर्दाखेरि के भयो त सर्च क्राउलर जुन गुगलको क्राउलर भन्ने हुन्छ नि बोट, त्यसले यो टाइटल यो युआरएल पढ्ने बित्तिकै ए यो रिलेटेड युआरएल रहेछ है भनेर बुझ्छ कि है। ठिक छ। यो पनि के हुनुपर्ने हुन्छ त क्लिन एन्ड निट हुनुपर्ने हुन्छ। यदि यही ठाउँमा तपाईँहरूले यदि यस्तो पेज हैन, यस्तो क्वेसन मार्क इक्वल टु यस्तो 2079 हैन, हैन। यस्तो कुराहरू भएको भयो है। यस्तो हामी के भन्छौँ त? Bad structure, bad URL structure भन्छौँ कि। तपाईँले धेरै वेबसाइटमा हेर्नु भएको होला, यसरी आइरहेको हुन्छ कि है। यो के हो त? राम्रो भएन कि यो, यसलाई राम्रो स्ट्रक्चर चाहिँ बन्दैन युआरएल, बुझ्नुभयो? यहाँ के हुनु पर्यो त? जे रिलेटेड छ नि टपिक, जे रिलेटेड टपिक छ नि त्यही कुरा के हुनु पर्यो त? त्यो ठाउँमा आउनु पर्यो कि है। जस्तै यहाँ पिडिएफ नोट छ भने यहाँ त्यही रिलेटेड जे टाइटल छ त्यही कुरा आइरहेछ है, ठिक छ। कस्टम वेबसाइटहरू डेभलपमेन्ट भएको वेबसाइटहरूमा प्राय मिस्टेक भनेको यो देख्छु कि है। प्राय मान्छेहरूले पिएचपीमा काम गर्ने मान्छेहरूले प्राय चाहिँ यहाँ आइडी लगाइदिएको हुन्छ कि है, ठिक छ। तपाईँहरूले त्यसको इक्जाम्पल म के खोज्थेँ, त्यो छ कि अहिले यिनीहरूमा छ कि छैन एकछिनमा चेक गर्छु। नभए प्रायः के हुन्छ युआरएलमा ID equal to 1, ID equal to 2 त्यो कुराहरू लेखेको हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ त? त्यो सर्च ऱ्याङ्किङ गर्न गाह्रो हुन्छ कि है। त्यही भएर त्यो कुराहरू हुनु भएन, ठिक छ। त्यो केमा पर्छ त? युआरएल स्ट्रक्चरमा पर्छ है, ठिक छ। युआरएल स्ट्रक्चर के हुनु पर्यो त? राम्रो हुनु पर्यो। यस्तो page question mark ID equal to यस्तो चाहिँ हुनु भएन है, यस्तो हुनु पर्यो। अब जे टाइटल छ त्यो कुरा तपाईँहरूको युआरएलमा हुनु पर्यो, ठिक छ। त्यसपछि कन्टेन्टभित्र हेडिङ 1, हेडिङ 2, हेडिङ 3 यसरी हुनु पर्यो कि है, ठिक छ। अब यो भनेको अब के होला त? जस्तै यो एउटा नोट्स छ है, यो एउटा हाम्रो कन्टेन्ट हो। यो के होला त? H1 होला हैन। अब यो भित्रको पनि सब हेडिङ होला नि त है। यो के होला त? त्यसको H2 होला। यो H1 भयो भने अब यो भित्र पर्ने कुराहरू के हुन्छ त? मेन टाइटल मेन कुराको भित्र पर्ने कुराहरू के हुन्छ त? त्योभन्दा कम इम्पोर्टेन्स हुन्छ। त्यो भनेको के हो त? H2 होला हैन। यो H2 भयो, यो H2 भयो। यदि यो भित्र कुनै पार्ट भयो भने त्यो के हुन्छ त? H3 हुन्छ। यहाँ हेर्नुहोस् त, त्योभन्दा सानो छ नि त हाइटमा, के हो त यो? H3 भयो हैन। फेरि यसको पार्ट सकेपछि अर्को पोइन्टमा के होला त? यो कन्क्लुजन भनेको फेरि H2 मा आयो। यो के हुनुपर्छ? एउटा स्ट्रक्चर मिल्नुपर्ने हुन्छ कि है। यो स्ट्रक्चर मिलेन भने हैन त्यो के हुन्छ त? एसइओमा फरक पार्छ है। अन पेज एसइओमा फरक पार्छ। अन पेज एसइओ गर्ने मान्छेले यो स्ट्रक्चरहरू हैन बुझ्नुपर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ। अब यो भनेको के हो भन्दाखेरि, यो स्ट्रक्चरहरू भनेको के हो भन्दाखेरि मैले त्यो एचटिएमएल को क्लास गराउँदा पनि भनेको थिएँ, म एकपल्ट अझै भन्छु ल। जस्तै मैले के बनाउँदै थिएँ भन्दाखेरि कुकिङको ब्लग लेख्दै थिएँ अरे है। मैले टाइटल के लेखेँ भन्दाखेरि कुकिङ ब्लग रिलेटेड मैले के लेख्दै थिएँ, टाइटल के छ भन्दाखेरि how to prepare noodles है। यो के थियो त मेरो टाइटल हो। यो के हुनुपर्छ भन्दाखेरि यो टाइटल H1 हुनुपर्छ कि है, ठिक छ। अनि त्यसपछि भनेको यो टाइटलभित्र अब जुन यो त हाम्रो मेन टपिक भयो, यसको जुन सब टपिक हुन्छ नि त्यो के हुनुपर्छ त H2 हुन्छ। जस्तै फर्स्टमा के होला त, नुडल्स बनाउन सबभन्दा के गर्नु पर्यो त? ग्यास अन गर्नु पर्यो हैन। ग्यास अन गरे, त्यसपछि ग्यास अन गरिसकेपछि अब के गर्नु पर्यो त? सेकेन्ड काम, ग्यास अन भएपछि पानी तताउनु पर्यो। अब यो नुडल्स बनाउनलाई केही कुराहरू सामानहरू चाहिएला, जस्तै अब के के भन्छ प्यान भन्छ त्यो कुरा चाहिएला, त्यसपछि अब मसलाहरू होला हैन, त्यो कुराहरू चाहिएला। त्यो कुराहरू के हुनु पर्यो त यहाँ राख्नु पर्यो। अब त्यो मेटेरियलभित्र के हुनु पर्ने हो, के होला त सब पार्ट होला कि यसको है। जस्तै मैले ए भन्नेमा सब पार्ट राखेँ, जस्तै सबैभन्दा पहिला त नुडल्स नै चाहियो हैन, त्यसपछि अर्को भनेको यो किन उल्टो पुल्टो भएछ, नुडल्स चाहियो, त्यसपछि साल्ट चाहियो हैन, त्यसपछि वाटर चाहियो हैन, त्यसपछि बेसार चाहियो होला, बेसारले के भन्छ इङ्ग्लिसमा टर्मरिक हैन, बेसार चाहियो है। अब यो मेन टपिक भयो H1 है, त्यसको सब टपिक भयो त यो ग्यास वान भन्ने भयो हैन, अर्को सब टपिक यो 2 भन्ने भयो हैन। तर यो 2 भनेको भित्र अझै टपिकहरू छ कि, यो के भयो त, यो H1 थियो भने यो हाम्रो के भयो त अब H2 भयो होला हैन, यो H2 भयो किनकि यसको प्यारेन्ट्सको हो त मेन टपिक यो हो हैन, यो 1 हो, यो 2 हो, यो दुईटा के हो त सेम लेभलमा हो कि है। त्यसो भए यो पनि के होला त H2 नै होला है। तर जति बेला यसको सब टपिक फेरि हामीले लेख्दैछौँ भने यो के हुनुपर्ने हो त अब H3 हुनुपर्ने हो, यसरी हुन्छ है। ठिक छ, यो सबै फेरि के भयो त H3 भयो। यसरी के हुनुपर्ने हो त H1 H2 H3 सबै कुराहरू मिलाउनु पर्ने हुन्छ। बुझ्नुभयो कन्फ्युजन छ यसमा? अब फेरि यसको डिस्क्रिप्सन है, आउटर यसको डिस्क्रिप्सन लेख्नु पर्यो भने डिस्क्रिप्सन जहिले पनि के हुन्छ तपाईँहरूको प्याराग्राफ हुन्छ कि है। जस्तै यो केही सर्टेन डिस्क्रिप्सनहरू हामी फर्स्टमा लेख्छौँ नि त, त्यो के हो त त्यो प्याराग्राफ ट्यागभित्र हुनुपर्छ। फेरि ग्यास अनको बारेमा अब ग्यास अन गर्दाखेरि लाइटरहरू बाल्नुपर्छ, त्यो डिस्क्रिप्सन लेख्दैछौँ भने हामीले के हुनु पर्यो त्यो डिस्क्रिप्सनलाई केमा राख्नु पर्यो त प्याराग्राफभित्र राख्नु है। यो नुडल्सको अब कस्तो टाइपको नुडल्सहरू लेख्ने त्यसको पनि हामीले केही डिटेल्सहरू लेख्दैछौँ भने त्यो पनि के भित्र हुनु पर्यो त प्याराग्राफभित्र हुनु पर्यो। बुझ्नुभयो? अब हामीले के हेरौँ भन्दाखेरि यता अझै के छ हाम्रो यो हेडिङहरू हामीले बुझ्यौँ H1 H2 H3 कसरी हामीले मिलाएर राख्ने भनेर है। त्यसपछि कन्टेन्ट अप्टिमाइजेसन है। कन्टेन्ट अप्टिमाइजेसनभित्र हामीले के बुझ्नु पर्यो भन्दाखेरि युनिक हुनु पर्यो कि कन्टेन्ट। युनिक भनेको के हो भन्दाखेरि गुगलबाट कपी गरेर हैन, गुगलबाट कपी गरेर तपाईँहरूले के गर्नु हो त कन्टेन्टहरू नलेख्ने हो कि है। एकैछिन ल, स्टार्ट गरौँ है। हामी कहाँ थियौँ भन्दाखेरि कन्टेन्ट अप्टिमाइजेसनमा थियौँ है। हाम्रो के हुनु पर्यो त कन्टेन्टहरू युनिक हुनु पर्यो कि कपी हुनु भएन कि कतैबाट है। जस्तै यदि मैले यो गुगल मैले google.com मैले खोलेँ है, ठिक छ। यो गुगलमा मैले के सर्च गरेँ भन्दाखेरि how to prepare noodles है, मैले सर्च गरेँ, ठिक छ। ल यहाँ केही रिजल्टहरू आयो। यदि मैले यो कन्टेन्ट जस्ताको त्यस्तै कपी गरेर आफ्नो वेबसाइटमा राखिदिएँ भने त्यो के भयो त कपिराइटेड कन्टेन्ट भयो कि। त्यस्तो कन्टेन्ट कहिले पनि गुगलमा के हुन्छ त ऱ्याङ्क हुँदैन है। हामीले सेम टु सेम कपी गऱ्यो भने गुगलले थाहा पाइहाल्दो रहेछ कि, गुगल मात्र होइन जुनसुकै सर्च इन्जिन होस् थाहा पाउँदो रहेछ। जस्तै मैले यति कन्टेन्ट मैले कपी गरेँ है इक्जाम्पलको लागि, ठिक छ। यतिलाई मैले के गरिदिन्छु भन्दाखेरि आफ्नो वेबसाइटमा मैले राखिदिन्छु है।
मैले यहाँ राखिदिएँ, ठिक छ। मैले यहाँ टाइटल राखेँ प्रिपेयर नुडल्स भनेर है। यसलाई मैले पब्लिस गरेँ, ठिक छ। पब्लिस गरेपछि म यहाँबाट भ्यू पोस्ट गर्छु। ल, यो हाम्रो के हो त, कपी गरेर राखेको कन्टेन्ट। हामीलाई के लाग्ला यो त गुगलले बुझ्दैन भनेर, तर यहाँ हेर्नुहोस् त, मैले यो यहाँबाट लिङ्क कपी गरेँ है। म यहाँ एउटा प्लेगरिजम चेकर भनेर राख्छु, खोज्छु। तपाईँहरूले यदि डुप्लिकेट कन्टेन्टहरू केही कुराहरू चेक गर्नु पर्यो भने त्यति बेला के लेखेर सर्च गर्ने त, प्लेगरिजम चेकर भनेर सर्च गर्ने है, या त डुप्लिकेट चेकर भनेर सर्च गर्ने। अब म के गरिदिन्छु भन्दाखेरि यहाँ जुन युआरएल थियो नि त्यो युआरएल यहाँ पेस्ट गर्छु अनि I am not a रोबोटमा click गर्छु है। अब चेक प्लेगरिजममा म क्लिक गर्छु। यसले के डाइरेक्ट सोर्स चाहिँ यसको गुगलबाट लिएन है। अब त्यसको लागि मैले के गरिदिनु पर्यो त, यसको यो कन्टेन्ट जति कपी गरेको थिएँ नि त्यति म यहाँबाट कपी गरेर त्यहाँ पेस्ट गरिदिन्छु अहिलेलाई है। अब यो कुन वेबसाइटबाट कपी गरेको थिएँ सबै भनिदिन्छ कि है। यहाँ चेक प्लेगरिजममा मैले क्लिक गरेँ। यतिले मात्र डिटेक्ट चाहिँ गरेको छैन है, हाफ पार्ट मात्र रहेछ, यतिले चाहिँ डिटेक्ट मात्र गरेन यसले। अर्को डुप्लिकेट चेकरबाट देखाउँछु, त्यसमा पनि गर्छै गर्दैन। यो सबै पेड रहेछ फेरि अहिले। यहाँ यसले के गर्यो त, डिटेक्ट गरिदियो कि। इभेन यति कन्टेन्टहरू के रहेछ त, कपी रहेछ कि। कहाँबाट, यो notebindu.com बाट, अहिले notebindu.com हालेको थिएँ नि त, त्यहीँबाट अहिले रहेछ है। ठिक छ। अर्को वेबसाइट चाहिँ देखाएन, किन देखाएन, अब त्यसले गुगलमा चाहिँ त्यो गरेको छैन होला, त्यहीँबाट के भन्छ राखेको छैन होला, त्यहीँबाट देखाएन होला है। तर यहाँ हेर्नुहोस् त, डाइरेक्ट notebindu.com कै वेबसाइट देखाइदियो कि यसले, मैले यो ठाउँमा राखेको छु भनेर है। ठिक छ। त्यहीँबाट यो कुराहरू के हुन्छ त, कन्टेन्टहरू कपी भएको नभएको सबै कुराहरू देखाइदिन्छ कि। मैले अघिदेखि गलत मैले त्यो गर्दै थिएँ। ए इक्जामको प्रिपरेसनको पो मैले हाल्दै थिएँ, त्यहीँ भएर त्यस्तो रहेछ है। यहाँ रहेछ नुडल्सको।
यो रहेछ अघिको त्यो इक्जामको प्रिपरेसन होला चाहिँ पढेको थिएँ। ल यहाँ हेर्नुहोस् त, यसले ठक्कै देखाइदियो कि कहाँबाट कपी रहेछ भने easycleancook.comबाट कपी रहेछ कि है। यसरी के गर्न सकिन्छ त, कुन वेबसाइटबाट के कुरा कपी भएको हो सबै देखाइदिन्छ कि। ठिक छ। ल म यो आफ्नो वेबसाइटबाट म डिलिट गरिदिन्छु, नभए यो ऱ्याङ्किङमा गयो भने प्रब्लम हुन्छ। मैले कुनमा हालेको थिएँ?
एआईको पनि चेक हुन्छ यहाँ?
हजुर हजुर, एआईको पनि चेक हुन्छ है। एआईबाट पनि तपाईँहरूले कन्टेन्ट कपी गर्नु भएन, डाइरेक्ट 30 70 30को रुलमा गर्न भन्छ है। तपाईँले 100% चाहिँ नगर्नु होला कहिले पनि, जहिले पनि यो कामहरू 70-30को रुलमा चाहिँ गर्ने। 30% चाहिँ एआई जेनेरेटेड राख्दा हुन्छ, बाँकीको चाहिँ नराख्ने। ठिक छ। ल अब बुझ्नुभयो यो के के कसरी चेक हुन्छ भनेर। हरेक टुलले तपाईँहरूको डिटेक्ट गरिदिन्छ कि है। ठिक छ। अर्को भनेको कन्टेन्ट अप्टिमाइजेसनभित्र मेन किवर्ड डेन्सिटी भनेर तपाईँले म्याक्सिमम् भनेको 3-4%सम्म जान सकिन्छ, तर प्राय भनेको 3% भन्दा माथि युज गर्न भन्दैन कि। यहाँ 1.2% भए पनि 3% भन्दा माथि यो किवर्ड डेन्सिटी युज गर्नु भएन कि है। अब यो किवर्ड डेन्सिटी भनेको के हो है, यसमा तपाईँहरूको कन्फ्युजन होला। ल यो किवर्ड डेन्सिटी भनेको के हो भन्दाखेरि जस्तै यो के हो त, मेरो मेन टाइटल हो कि, यो भित्र पनि या त यो नोट्स पोर्टल या त फ्री नोट्स भन्ने यो मेरो मेन किवर्ड होला कि, जुन मान्छेले धेरै लेखेर सर्च गर्छ नि, त्यो एउटा मेरो यहाँबाट फ्री नोट्स या त नोट्स पोर्टल भन्ने एउटा मेन किवर्ड्स भयो अरे। जस्तै फ्री नोट्स भनेर मेरो के हो त, मेन किवर्ड हो भयो एकछिनको लागि है। ठिक छ। यो फ्री नोट्स भनेर मैले यहाँ टाइटलमा पनि राखेँ होइन, मैले यहाँ पनि राखेको होला, मैले यहाँ पनि राखेको होला होइन, मैले यहाँ पनि राखेको होला। मैले धेरै राखिदियो भने यो के हुन्छ त, किवर्ड डेन्सिटी बढ्छ कि हो। एउटै किवर्ड जुन हाम्रो मेन किवर्ड छ नि, यो धेरै रिपिट हुनु भएन, 3% भन्दा बढी रिपिट हुनु भएन भन्न खोजेको हो कि है। 3% भन्दा धेरै रिपिट भयो भने सर्च क्रौलर जुन हुन्छ गुगलको बोट जुन हुन्छ नि, त्यसले हामीले स्प्यामिङ गरेको हो यो कन्टेन्टलाई भनेर बुझ्छ कि है। ठिक छ। त्यहीँबाट यो के हुनु पर्छ त, 3% भन्दा धेरै हुनु भएन, कुनै पनि किवर्ड्स होस् होइन, त्यो कुरा के हुनु पर्यो त, 3% भन्दा बढी टाइम रिपिट हुनु भएन। बुझ्नुभयो? बुझ्नुभयो कि नै? जुन हाम्रो मेन किवर्ड छ नि त्यो के हुनु पर्यो त, 3% भन्दा धेरै रिपिट हुनु भएन है। यति याद राख्नु ल कन्टेन्ट राइटिङमा, नभए त्योभन्दा धेरै लेख्यो भने गुगलले हामीले केमा राखिदिन्छ, हाम्रो कन्टेन्टले केमा राखिदिन्छ त, स्प्यामिङमा राखिदिन्छ है। ल अब त्यसपछि भनेको युजिएलएसआई किवर्ड भन्छ कि है। यो एलएसआई को फुल फर्म के हुन्छ भन्दाखेरि ल्याटेन्ट सेमेन्टिक इन्डेक्सिङ भन्छ कि है। ठिक छ। यो ल्याटेन्ट सिमेन्टिक इन्डेक्सिङ भनेको के हो भन्दाखेरि कुनै पनि हामीले किवर्ड युज गर्दैछौँ नि, त्यसको रिलेटेड किवर्ड अर्को के है, त्यही रिलेटेड अर्को पनि हामीले किवर्ड्सहरू लेख्यौँ भने त्यो के हुन्छ त, हाम्रो ल्याटेन्ट सिमेन्टिक इन्डेक्सिङ किवर्ड हुन्छ के है। ठिक छ। इक्जाम्पलको लागि तपाईँहरूले यदि कुकिङ गरिराख्नु भएको छ या कुनै पनि फल फ्रुट, कुनै पनि फ्रुट्सहरूको नाम छ भने, या त तपाईँहरूले केही के हुन्छ, जस्तै मैले केही मासु पकाइरहेको थिएँ इक्जाम्पलको लागि, अब मासुसँग रिलेटेड किवर्ड्सहरू के होला त, जस्तै इट होला, डाइट होला, हेल्दी होला होइन, अब अरू पनि अब के के को मिठो त्यो कुराहरू होला, त्यो के हो त तपाईँहरूको रिलेटेड किवर्डहरू भयो कि केसँग त? मासुसँग। मासु पकाएर खानु त परिहाल्यो नि हैन, मासु पकाएर हेर्ने होइन नि त है, त्यो के हो त? रिलेटेड किवर्ड हो। त्यसपछि हेल्दी हैन, मासु अब हेल्दी छ कि छैन त्यो के हो त? रिलेटेड हो। त्यसपछि डाइट, हाम्रो डाइटको लागि फिट छ कि छैन हैन, त्योहरू के हो त? एउटा रिलेटेड की हो। के रिलेटेड किवर्ड भयो केसँग त? हाम्रो मिटसँग कि है। जुन हामीले जस्तै इक्जाम्पलको लागि हाम्रो लागि मिट प्राइमरी किवर्ड थियो भने त्योसँग रिलेटेड जुन किवर्डहरू हुन्छ नि त्यसलाई सपोर्ट गर्नलाई त्यसैलाई के भन्छ त? एलएसआई किवर्ड भन्छ है। बुझ्नुभयो यो? के बुझ्नु भएन? जस्तै अझै अर्को पनि इक्जाम्पल दिन्छु म हजुरलाई। जस्तै मैले के गर्दैछु भन्दाखेरि सुजको सेलिङ गर्दै थिएँ है। सुज सेलिङ रिलेटेडमा के के होला त किवर्ड्सहरू, एलएसआई किवर्ड्सहरू? सुजको साइज होला है, त्यसपछि एज ग्रुप होला, त्यसपछि सुजको क्वालिटी होला है। योहरू के हो त? त्यसको सपोर्टिभ के जुन हाम्रो मेन किवर्ड छ नि त्यसको सपोर्ट गर्नलाई जुन किवर्ड्सहरू युज हुन्छ नि त्यसैलाई के भन्छ त? एलएसआई किवर्ड भन्छ है। हामीले कुनै पनि किवर्ड्सहरू के भन्छ, कुनै पनि कन्टेन्टहरू पछि अन पेज एसइओ गर्दाखेरि यदि लेखिरहेछौँ भने त्यति बेला के हुनु पर्यो त? हाम्रो कन्टेन्टमा एलएसआई किवर्ड्सहरू युज भएको हुनु पर्यो कि। यहाँ पनि मैले ब्राकेटमा पनि लेखिदिएको छु रिलेटेड किवर्ड्सहरू कि हाम्रो जुन मेन किवर्ड्स हुन्छ त्योसँग रिलेटेड किवर्ड्सहरू युज गर्नु पर्यो। ठिक छ, बुझ्नुभयो यति? ल, अर्को भनेको इमेज अप्टिमाइजेसन। ठिक छ, इमेज अप्टिमाइजेसन भित्र के पर्छ भन्दाखेरि सबैभन्दा पहिला अन पेज एसइओमा यो जुन इमेज लगाएको छौँ नि, यदि बाई मिस्टेक यो इमेज यो ठाउँमा देखिएन भने है, के कारणले हैन यो ठाउँमा इमेज देखिएन भने यसको ठाउँमा के कुरा देखाउने त है, त्यसले के भन्छ त? अल्टरनेटिभ टेक्स्ट भन्छ है। के कुरा देखाउने त है, त्यो कुरा हामीले पहिला नै फिक्स गर्नुपर्ने हुन्छ है। जस्तै म यहाँ अल पोस्टमा गएँ, यो हाम्रो हेयर रुटिन भन्ने एउटा पोस्ट थियो, मैले यसमा क्लिक गरेँ है, यो भित्र म गएँ, यहाँ एउटा फिचर इमेज लगाइरहेछ है, म यसमा क्लिक गर्छु। हो, यो ठाउँमा जुन अल टेक्स्ट छ नि, यो अल टेक्स्ट जहिले पनि हामीले दिनुपर्ने हुन्छ है। ठिक छ, यसैलाई के भन्छ त? इमेज अप्टिमाइजेसन भन्छ। अब यो अल टेक्स्ट पनि दिँदाखेरि है, अल टेक्स्ट दिँदाखेरि एउटा कुरा हामीले जहिले पनि के याद गर्नुपर्छ भन्दाखेरि जुन हाम्रो प्राइमरी किवर्ड हुन्छ नि, जस्तै यहाँ यसमा मैले क्लिक गरेँ, जुन हाम्रो यतिबाट यो यति ठुलो त हाम्रो प्राइमरी how to recognise यो सबै त हाम्रो प्राइमरी किवर्ड होइन है। हाम्रो प्राइमरी किवर्ड के होला त? इम्पोस्टर सिन्ड्रोम भन्ने होला एउटा प्राइमरी किवर्ड हो। यो प्राइमरी किवर्ड के हुनुपर्ने हुन्छ त तपाईँहरूको अल इमेज जुन जुन पोस्टमा युज गर्नुभएको छ नि त्यो पोस्टको प्राइमरी किवर्ड जहिले पनि यहाँ अल्टरनेटिभ टेक्स्टभित्र इन्क्लुड भएको हुनुपर्छ है, बुझ्नुभयो। अनि त्यसपछि भनेको यहाँ इमेजको टाइटलहरू हुन्छ। इमेज तपाईँले इमेजको जुन इमेज के रिलेटेड हो त्यो इमेज लेख्नु पर्यो, इमेजको टाइटल दिनु पर्यो, त्यसपछि इमेजको क्याप्सन दिन नबिर्सिनु होला, त्यसपछि इमेजमा के कुरा भइरहेछ हैन त्यसको इमेजको डिस्क्रिप्सन पनि दिनुभयो भने तपाईँहरूको इमेज पनि र्याङ्क भएर तपाईँहरूको ट्राफिक आउने चान्स हाई हुन्छ कि। कति मान्छेले के गर्छ भन्दाखेरि अल टेक्स्ट दिन्छ, टाइटल पनि चेन्ज गर्दैन अनि सेट फिचर इमेज गरिदिन्छ, सकियो कि। किनकि यो यति भर्न झ्याउ लाग्छ कि कति मान्छेहरूलाई, अनि यति गर्यो सक्यो कि है। तर तपाईँहरूले गर्दाखेरि यो कुराहरू सबै भर्नु होला है, बुझ्नुभयो? बुझ्नुभयो कि नै? हेलो, के छ, कन्फ्युजन छ तपाईँहरूको? यसो बोल्नुहोस् है, बोल्नु भएन भने त निदाएको जस्तो होला फेरि तपाईँहरू। ल, म साइड बाई साइड तपाईँहरूलाई देखाउँदै पनि गइरहेको छु है। सो तपाईँहरूले अलिकति आँखा चलाउनु भयो भने यो ब्रेनमै जान्छ होला है, ठिक छ। ल, अर्को भनेको यहाँ हेर्नुहोस् त, यहाँ लेखिदिएको थियो डिस्क्रिप्टिभ फाइल्स नेम हुनु पर्यो अनि अल्टरनेटिभ टेक्स्ट हुनु पर्यो, त्यसपछि कम्प्रेस्ड इमेज फर स्पिड है, ठिक छ। यो इमेज नै मैले 1 जिबीको लगाइदिएँ भने है, 1 जीबीको मैले यो इमेज नै लगाइदिएँ भने यो वेबसाइट, यो पेज लोड हुनलाई धेरै नै टाइम लाग्ला नि त। हो, त्यसको लागि अब कति कति एमबीको राख्यो, कति केबीको राख्यो भने यो सुइटेबल हुन्छ हैन, कति साइजको राख्यो भने सुइटेबल हुन्छ, त्यही साइजको इमेज जहिले पनि के गर्ने हो त लगाउने हो कि, न धेरै ठुलो न धेरै सानो है। धेरै ठुलो पनि लगायो भने त्यसले गर्दाखेरि के हुन्छ त हाम्रो वेबसाइट स्लो हुन्छ अनि र्याङ्किङमा फरक पार्छ है। ठिक छ, बुझ्नुभयो? इमेज त तपाईँहरूको धेरै एमबीको चाहिँ हुनु भएन, बुझ्नुभयो कि नै है। ल, अर्को भनेको के हो भन्दाखेरि यो अल टेक्स्ट मैले भर्खर देखाएँ नि, के हुनु पर्यो तपाईँको जुन टपिक छ त्यो अल्टरनेटिभ टेक्स्टभित्र हुनु पर्यो कि है। ठिक छ। अब इन्टर्नल लिङ्किङ है, अस्ति भनेको कुराहरू अब आउँदैछ। इन्टर्नल लिङ्किङ है, इन्टर्नल लिङ्किङ भनेको के थियो भन्दाखेरि जुन हामीले आफ्नो वेबसाइटमै, जस्तै यो एउटा कन्टेन्ट छ, आफ्नै वेबसाइटभित्र नै त्यही रिलेटेड कति किवर्ड छ भने, जस्तै यो एउटा मेरो फ्री नोट्स पोर्टल भन्ने एउटा वेबसाइट के भन्छ कन्टेन्ट भयो है, अर्को पनि अब कन्टेन्ट होला नि त, मैले notewindow.com लेखेँ, यो वेबसाइटभित्र अझै पनि कन्टेन्टहरू होला है, जस्तै यो काइट एजुकेसन पोर्टल भन्ने छ। यो वेबसाइट के भयो, डाउन भइरहेछ त। ल, यदि हामीले आफ्नै वेबसाइटमा आफ्नै वेबसाइटको अरू कुनै पोस्टको के, जस्तै यो त अर्कै कुनै पोस्ट हो नि त्यो यो काइट पोर्टलको, यो फ्री नोट्स अर्कै हो तर यो काइट पोर्टल अर्को हो कि है। ठिक छ, यो दुईटा के भयो त तपाईँको भिन्दा भिन्दै भयो है। ठिक छ, तर हाम्रो यो कन्टेन्ट के हो त हाम्रै वेबसाइटको छ है। ठिक छ, अब हाम्रै वेबसाइटको भइसकेपछि हामीले जो यदि हाम्रै वेबसाइटको कुनै पेजमा हामीले अर्को कन्टेन्ट राख्यौँ भने त्यसैलाई के भन्छ त, कन्टेन्टको लिङ्क राख्यौँ भने त्यसैलाई के भन्छ त, इन्टर्नल लिङ्किङ भन्छ। बुझ्नुभयो? इन्टर्नल लिङ्किङ भनेको एसिओको रेट बढाउनु छ, एसिओको स्कोर बढाउनु छ भने तपाईँले इन्टर्नल लिङ्किङ गर्नुपर्ने हुन्छ वेबसाइटभित्र है। अर्को त्यसपछि मोबाइल फ्रेन्डली भन्ने हुन्छ है। ठिक छ, यो मोबाइल फ्रेन्डली भनेको के हो भन्दाखेरि यो त हाम्रो डेस्कटप भ्यूमा यस्तो देखिरहेछ है, तर मैले यो मोबाइल डिभाइसमा हेर्दाखेरि यो पुरै कन्टेन्ट मैले हेर्न पाइनँ भने हैन, यो ठाउँमा यो टाइटलहरू पनि राम्रोसँग आएन भने त्यो के भयो त, मोबाइल फ्रेन्डली भएन कि है। मोबाइल डिभाइसमा हेर्दाखेरि पनि के हुनु पर्यो त, युजरलाई पढ्नलाई गाह्रो नहोस् हैन, त्यस्तो टाइपले के हुनु पर्यो त, हाम्रो वेबसाइट डिजाइन भएको हुनु पर्यो है। रेस्पोन्सिभ भन्छ नि, तपाईँ टेक्निकल ब्याकग्राउन्डबाट हुनुहुन्छ भने हरेक डिभाइसमा हेर्दाखेरि त्यही डिभाइस अनुसार के हुनु पर्यो त, हाम्रो कन्टेन्टहरू एडजस्ट हुनु पर्यो कि है। बुझ्नुभयो? अब यसमा इमेज त ठुलो छ हैन, अब मोबाइलमा हेऱ्यो भने यो काइट भनेर मात्र देख्यो भने त्यो राम्रो देखिन्छ र? देखिँदैन नि है। यदि मोबाइलमा यही पोस्ट हामीले हेऱ्यो भने त्यति बेला के हुनु पर्यो त, मोबाइल डिभाइसको लागि सानो इमेजमा कन्भर्ट हुनु पर्यो। यसैलाई के भन्छ त, मोबाइल फ्रेन्डली भन्छ कि है, यसैलाई रेस्पोन्सिभनेस पनि भन्छ। ठिक छ, हाम्रो वेबसाइटमा के हुनु पर्यो त, त्यो मेन्टेन भएको हुनु पर्यो। अर्को पेज स्पिड है, पेज स्पिड लोड हुनलाई 3 सेकेन्डभन्दा धेरै हुनु भएन कि। जुन यो पेज स्पिड चेक गर्ने छ नि, यो पेज स्पिड इन्साइट भन्ने, यसमा तपाईँले वेबसाइटले चेक गर्दाखेरि तपाईँको स्पिड के हुनु पर्यो त, 3 सेकेन्डभन्दा धेरै हुनु भएन कि। कहिलेकाहीँ 4 सेकेन्ड 5 सेकेन्डमा हुन्छ, तर 3 सेकेन्ड 4 सेकेन्डसम्म, 4 सेकेन्ड म्याक्सिमम्। अब कहिलेकाहीँ अब धेरै नै पुरानो साइटहरू भयो भने त्यति धेरै अप्टिमाइज चाहिँ गर्न सकिँदैन है, त्यति बेला चाहिँ 4 सेकेन्डभन्दा सकेसम्म माथि चाहिँ जानु भएन कि है। ठिक छ। अनि त्यसपछि भनेको के छ भन्दाखेरि यति बुझ्नुभयो?
ठिकै छ सर। सर त्यो छ नि, त्यो रियाक्टबाट बनाएको चाहिँ वेबसाइटहरू चाहिँ खास त्यो लोड हुनलाई टाइम लाग्दैन अरे हो?
आउँछु, त्यो कुराहरूमा पनि आउँछु बिस्तारै।
हजुर हजुर।
अर्को भनेको स्किमा मार्कअप भन्ने हुनु पर्यो है। स्किमा मार्कअप भनेको के हो भन्दाखेरि हामीले जे रिलेटेड हामीले कन्टेन्टहरू लेखिरहेछौँ त्यसको स्किमा हुनु पर्यो कि जेसन फाइलमा स्किमा लेखेको हुन्छ। जस्तै त्यो स्किमाभित्र इमेज लाग्नु पर्यो, टाइटल हुनु पर्यो हैन, त्यसको यो भित्रको डिस्क्रिप्सन हुनु पर्यो, पब्लिस डेट, अथर नेम हैन, त्यो कुराहरू के हो त स्किमा हो कि है। ठिक छ, स्किमा तपाईँहरूले कस्तो हुन्छ म देखाउँछु। यहाँ सर्च गरेँ न्युज आर्टिकल स्किमा इमेज है। ठ्याक्कै मैले त्यो स्ट्रक्चर नै भेटिनँ, त्यो स्ट्रक्चर भेट्यो भने म देखाइदिन्छु है। यहाँ हेर्नुहोस् त, यो पनि एउटा headline, byline, lead, body, tail, योहरू पनि के हो त एउटा स्ट्रक्चर नै हो कि। तर मैले तपाईँहरूले देखाउन खोजेको यहाँ रहेछ। हो, हाम्रो वेबसाइट पब्लिस भएपछि हाम्रो कन्टेन्ट कसरी देखिन्छ त यसरी देखिन्छ कि है। यहाँ कन्टेक्स्ट दिएको हुन्छ, त्यसपछि टाइप दिएको हुन्छ न्युज आर्टिकल। अब न्युज रिलेटेड हो भने हाम्रो टाइप के हुन्छ त न्युज आर्टिकल हुन्छ कि है। ठिक छ। अनि त्यसपछि हेडलाइन हुनु पर्यो, त्यसपछि इमेज हुनु पर्यो, कहिले पब्लिस भयो, कहिले मोडिफाई भयो, त्यसको आउथरको हैन, पब्लिसरको, यो कुराहरूले तपाईँहरूको बोट आएपछि यही कुराहरू पर्छ कि, यही स्किममा पर्छ। अनि त्यसपछि के हुन्छ त तपाईँहरूको कन्टेन्ट देखाउने नदेखाउने कुराहरू डिसाइड भएर हुन्छ कि है। ठिक छ, यो स्किमाहरू के हुनु पर्यो त मेन्सन भएको हुनुपर्छ। ठिक छ। अर्को भनेको अब हामीले यति कुराहरू बुझ्यौँ, यति कुराहरू तपाईँले बुझ्नुभयो। यहाँसम्म केही कन्फ्युजन छ तपाईँहरूलाई? छैन नि? अब त्यसपछि भनेको content writing with on page SEO है। अब हामीले यो कुराहरूलाई के गर्नु पर्यो त आफ्नो वेबसाइटमा इम्प्लिमेन्ट गर्नु पर्यो है। ठिक छ। अब इम्प्लिमेन्ट गर्दाखेरि सबैभन्दा पहिला अन पेज एसइओ गर्नुभन्दा पहिला हामीले कन्टेन्ट लेख्नु पर्यो है। कन्टेन्ट लेख्नको लागि सबैभन्दा पहिला के गर्नु पर्यो त टपिक एन्ड किवर्ड रिसर्च। ठिक छ, जुन हामीले अस्ति के गरेका थियौँ त गरेका थियौँ है, यो टपिक एन्ड किवर्ड रिसर्च। ठिक छ। जस्तै इक्जाम्पलको लागि मलाई जस्तै लोकसेवाको बारेमा कन्टेन्ट लेख्न मन लाग्यो कि, ठिक छ, म यहाँ नोटप्याडमा गएँ, मलाई नोटप्याडमा लोकसेवाको बारेमा कन्टेन्ट लेख्नु पर्यो कि, ठिक छ। मेरो वेबसाइट अब टिचिङ रिलेटेड छ भने लोकसेवाको बारेमा मैले कन्टेन्ट लेख्नु पर्यो। ठिक छ। ल, यो के भयो, मैले आइडिया लिएँ। अब यो लोकसेवा रिलेटेड मान्छेहरूले के के सर्च गर्छ त्यति आइडिया त मलाई छैन है। ठिक छ, मात्र के थाहा छ मलाई लोकसेवा रिलेटेड केही न केही आर्टिकल लेख्नु पर्यो होइन, लेख्नु पर्यो है। ठिक छ। ल, अब म के गर्छु भन्दाखेरि सबैभन्दा फर्स्ट स्टेप तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि गुगलमै जानु है। गुगलमै जाने, तपाईँहरूले यहाँ पेस्ट गर्ने यसलाई, सरी, यहाँ लोकसेवा भनेर सर्च गर्ने है। अब मान्छेहरूले के के भनेर सर्च गर्छ यहाँ देखाउँछ कि, नभए तपाईँले यहाँ यता लोकसेवा भनेर तपाईँले सर्च गर्नुभयो भने है मान्छेहरूले के के भनेर अझै सर्च गर्छ यहाँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ कि। यहाँ मैले गएँ, ठिक छ। मान्छेहरूले यहाँ पहिला मैले यो सर्च गरेको कुराहरू हो, यसलाई म हटाइदिन्छु। मान्छेहरूले यहाँ हेर्नुहोस् त लोकसेवा भ्याकेन्सी भनेर सर्च गर्छ, लोकसेवा आयोग नेपाल भनेर सर्च गर्छ होइन, लोकसेवा अनलाइन फर्म भनेर सर्च गर्छ। अब तपाईँले यो रिलेटेड केही आर्टिकल लेख्नु छ भने तपाईँले के गर्नु पर्यो त त्यसको बारेमा पहिला जस्तो लोकसेवा आयोग नेपाल भनेर मान्छेहरू सर्च गर्छ भनेर बुझिहाल्यो है। त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ त यो किवर्ड रिलेटेड मान्छेहरूले कतिको सर्च गर्दो रहेछ है, त्यो हामीले के गर्नुपर्ने हुन्छ त बुझ्नुपर्ने हुन्छ। ठिक छ। ल, अनि त्यसपछि अझै भनेको यो ठाउँमा अहिले देखाउन छोड्यो क्या, पहिला यहाँ देखाउँथ्यो कि टोटल यति सर्च रिजल्ट भेट्यो भनेर है। म यहाँबाट सो भोल्युममा क्लिक गर्छु, यसलाई यो एक्सटेन्सनले देखाइदिन्छ। अहिले 2.9K मान्छेले मन्थली सर्च गर्छ कि लोकसेवा आयोग भनेर, आयोग नेपाल भनेर है, ठिक छ। तर यहाँ पहिला यहाँ देखाउँथ्यो कति सर्च रिजल्ट भेट्यो भनेर, अहिले चाहिँ देखाइरहेको छैन। तपाईँहरूमा मेबी देखाउँछ होला है, तपाईँहरूले आफ्नोमा ट्राई गर्नु होला। यहाँ देखाउँथ्यो कि यदि सर्च रिजल्ट कम छ भने त्यति बेला हामीले के गर्छौँ त, यही टपिकमा कन्टेन्टहरू लेख्छौँ है। अब लोकसेवा आयोग नेपालको बारेमा हामी लेख्दैछौँ भने हामीले के गर्छौँ त, लोकसेवा आयोग नेपाल भनेर किवर्ड मेन टपिक भयो हाम्रो, के भयो त प्राइमरी किवर्ड भयो है। अनि त्यसको रिलेटेड अब यहाँ चेक गर्नु पर्यो कि अलरेडी ऱ्याङ्क भएको किवर्डहरू के के हो हैन, वेबसाइटहरू कुन कुन हो त्यो चेक गर्नु पर्यो कि। जस्तै एउटा यो अलरेडी जुन वेबसाइट लोकसेवा रिलेटेड नै छ, यो पिएससी गभर्मेन्टकै वेबसाइट छ, पिएससी लोकसेवाको, त्यो ऱ्याङ्क भइरहेछ है। त्यसपछि अझै के भइरहेछ यसरी चेक गर्नु पर्यो। अर्को यो पनि बागमती गभर्मेन्टको भइरहेछ, कोशीको भइरहेछ, कोशी डट अर्को विकिपेडिया भइरहेछ, तिन चारवटा भइरहेछ। अनि त्यसपछि लोकसेवा तयारी एपको भइरहेछ कि है। अब तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि यो गभर्मेन्ट वेबसाइटले अलिकति बिट गर्न गाह्रै हुन्छ है। तर तपाईँहरूले यहाँ यो 5 नम्बर 6 नम्बरमा तपाईँहरूको जुन ऱ्याङ्क भइरहेछ नि, यो यतातिरको यो 6 नम्बर लोकसेवा आयोग नेपाल, यसलाई तपाईँहरूले क्लिक गर्नु पर्यो है। क्लिक गरिसकेपछि उहाँहरूले कसरी के यो टपिक लेखेको छ हैन, त्यसपछि यो ठाउँमा के के कन्टेन्ट लेखेको छ हैन, त्यसपछि यो कति लेखेको छ, अनि डिस्क्रिप्सन कति वर्डको लेखेको छ, अनि त्यसपछि की कन्सेप्ट यसरी के के लेखेको छ S2 भित्र S3 भित्र हैन, त्यो कुराहरू के गर्नु पर्यो तपाईँहरूले एनालाइज गर्नु पर्यो कि है। कन्टेन्ट लेख्दाखेरि सबै कुरा एनालाइजिङ गर्ने, अनि त्यसपछि तपाईँहरूले लेख्दाखेरि उहाँले जति कन्टेन्ट लेखेको छ नि त्योभन्दा राम्रो तरिकाले, त्योभन्दा धेरै इन्फर्मेसन दिने तरिकाले, अनि त्यसपछि त्योभन्दा धेरै वर्डको लेख्न तपाईँहरूले के गर्नु पर्यो त प्रयास गर्नु पर्यो कि यो वेबसाइटलाई जित्नको लागि है। यो वेबसाइटभन्दा माथि ऱ्याङ्क गर्नको लागि के गर्नु पर्यो त कन्टेन्ट लेख्दाखेरि यिनीहरूको कन्टेन्ट एनालाइज गरेर के के कुराहरू कपी के भन्छ कभर गरेको छ, के के कुराहरू कभर गर्न बाँकी छ, त्यो बाँकी भएको कुराहरू पनि तपाईँले के गर्नु त कभर गरेर त्यसपछि कन्टेन्टहरू लेख्नु पर्यो है। ठिक छ। ल, किवर्ड रिसर्चको लागि त्यो मेरो सेमरस चाहिँ एक्सपायर भइरहेछ, त्यो मैले रिन्यू गरेपछि तपाईँहरूले म देखाउँछु त्यसको अझै है। ल, अनि त्यसपछि भनेको किवर्ड रिसर्च बिना आर्टिकल लेख्दा एसइओ फ्रेन्डली हुँदैन भनेर हामीले बुझ्नु पर्यो कि है। त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ त किवर्ड रिसर्चहरू गर्नुपर्ने हुन्छ। अहिले मैले भर्खर देखाएँ नि, त्यसरी के गर्ने त पहिला चेक गर्ने हो रिजल्टहरू के भइरहेछ। अनि अस्ति हामीले जसरी सर्च भोल्युम कति छ हैन, त्यही रिलेटेड मान्छेहरूले के के अझै लेखेर सर्च गर्दैछ त्यो कुराहरू के गर्नु पर्यो त हामीले त्यो गर्नु पर्यो कि लिस्ट आउट गर्नु पर्यो, रिसर्च गर्नु, किवर्ड डिफिकल्टीहरूको कुराहरू थियो हैन, त्यो कुराहरू चेक गर्नु पर्यो, बुझ्नुभयो। त्यसपछि भनेको कन्टेन्ट आउटलाइन है। कन्टेन्ट आउटलाइन भनेको अघि मैले नोटप्याडमा देखाएको थिएँ नि, त्यस्तै हो कि तपाईँले मेन टपिकमा के राख्ने हैन, मेन टपिक पछि त्यो भित्र S2 मा के के राख्ने, त्यसपछि त्यो भित्र के डिटेल्स राख्ने हैन, त्यसको सब टपिकहरू के के हो, पहिला कन्टेन्टको आउटलाइन बनाउने कि मेन टपिकहरू जुन छ नि त्योहरू पहिला आउटलाइन लेख्ने कि। जस्तै digital marketing course in marketing Nepal भन्ने हैन, डिजिटल मार्केटिङ नेपाल मैले यो मेन टपिक भयो भने त्यसको सब टपिक S2 भित्र त्यसको डिजिटल मार्केटिङको बेनिफिट्स के होला त्यो सब टपिक होला हैन, त्यो रिलेटेड कोर्सेसहरू एसइएमको हुन्छ, एसइओको कोर्सेसहरू हुन्छ, कोर्सेसहरू के हो त्यो मैले कभर गरौँला। त्यसपछि इनरोल गर्नको लागि मैले कल टु एक्सन बटन राखौँला हैन, त्यसपछि कोर्सेसभित्र अब एसइएमहरूको सब टपिकहरू होला। यसरी के गर्ने त पहिला आउटलाइन बनाउने कि एउटा स्ट्रक्चर तयार पार्ने है। त्यसपछि आउटलाइन हाम्रो कम्प्लिट भइसकेपछि बल्ल यसको डिस्क्रिप्सनहरू लेख्ने हो कि, त्यसलाई अब डिस्क्राइब गरेर बल्ल लेख्ने, त्यसपछि लेख्ने कि बल्ल पहिला आउटलाइनिङ तयार पार्ने, त्यसपछि हामीले के गर्छौँ त कन्टेन्टहरू लेख्छौँ, बुझ्नुभयो। डिस्क्रिप्सन लेख्ने काम जहिले पनि के हुन्छ त पछि हुन्छ कि, हामीले आउटलाइनिङ तयारी गरिसकेपछि बल्ल डिस्क्रिप्सनहरू हामीले लेख्छौँ है। अर्को SEO friendly title and meta data हुनु पर्यो, मेटा हुनु पर्यो है, मेटा टाइटल भन्छ।
यो कति वर्डको क्यारेक्टरको हुनु पर्यो, वर्डको होइन क्यारेक्टरको हुनु पर्यो त 60 देखि 65 क्यारेक्टरको कति पिक्सल भन्ने हुन्छ त्यो पिक्सलभित्रमा हुनुपर्ने हुन्छ है। 60 देखि 65 क्यारेक्टरभित्र हुनुपर्ने हुन्छ, ठिक छ। ल, यो मेटा डिस्क्रिप्सन हो, यो 150 देखि 160 क्यारेक्टरको हुनुपर्छ। अनि जहिले पनि तपाईँहरूले यस यो टाइटलभित्र तपाईँहरूको प्राइमरी किवर्ड के हुनुपर्ने हुन्छ त इन्क्लुड भएको हुनुपर्छ है, ठिक छ। टाइटलभित्र मात्र होइन कि प्राइमरी किवर्ड जुन छ नि तपाईँहरूको डिस्क्रिप्सन मेटा डिस्क्रिप्सनभित्र पनि हुनुपर्छ अनि त्यसपछि टाइटलभित्र पनि हुनुपर्छ, बुझ्नुभयो? जुन तपाईँले प्राइमरी जस्तै लोकसेवा, मैले लोकसेवा आयोग नेपाल मेरो प्राइमरी किवर्ड हो भने लोकसेवा आयोग नेपाल भनेर नै कहाँ हुनुपर्छ त टाइटलमा पनि हुनुपर्छ अनि मेटा डिस्क्रिप्सनभित्र पनि हुनुपर्छ, ठिक छ। अब त्यसपछि ड्राफ्टिङ कन्टेन्ट गर्नु पर्यो, कन्टेन्टलाई ड्राफ्ट गर्नुपर्ने के है। इम्पोर्टेन्ट लाइन्सहरू हुन्छ नि, इम्पोर्टेन्ट पोइन्ट्सहरू हुन्छ नि, त्यो के गर्ने त यो टपिकभित्र इम्पोर्टेन्ट पोइन्टहरू पहिला लेख्ने के, जुन छुटाउने नहुने पोइन्ट्सहरू हुन्छ नि हो त्यो पोइन्ट्स लेखेर पहिला के गर्ने हो त ड्राफ्ट गर्ने, ठिक छ। अनि त्यसपछि किवर्ड डेन्सिटी के गर्नु पर्यो त मेन्टेन गर्नु पर्यो त्यो भित्र। यो अभोइड किवर्ड स्टफिङ भनेको त्यही हो कि जुन मैले अघि देखाएको थिएँ नि तपाईँहरूलाई, किवर्ड स्टफिङ भनेको के हो भन्दाखेरि यो फ्री नोट्स भनेर मेरो मेन किवर्ड हो भने यही मैले धेरैपल्ट युज गरेँ भने त्यो के हो त किवर्ड स्टफिङ भन्छ कि है। यही किवर्ड मैले यहाँ यो कन्टेन्ट नै 200 वर्डको छ तर मैले यहाँ 100 पल्ट मैले यही फ्री नोट्स भनेर मैले लेखिदिएँ भने त्यो के भयो त तपाईँको किवर्ड स्टफिङ भयो, बुझ्नुभयो? किवर्ड स्टफिङ के भयो त हुनु भएन तपाईँको वेबसाइटमा, बुझ्नुभयो किवर्ड स्टफिङ भनेको? अनि त्यसपछि भनेको हेडिङ एन्ड किवर्ड प्लेसमेन्ट है। अघि देखाएको थिएँ नि तपाईँहरूले प्राइमरी किवर्ड हुनु पर्यो H1 भित्र, त्यसपछि सेकेन्ड्री किवर्ड तपाईँहरूको H2 H3 भित्र हुनु पर्यो है। त्यसपछि इमेजहरू यो कुराहरू तपाईँले के गर्नु पर्यो त म्यानेज गर्नु पर्यो है। प्राइमरी किवर्ड हुनु पर्यो H1 भित्र, त्यसपछि H2 R H3 भित्र पनि तपाईँको सेकेन्ड्री किवर्ड्सहरू हुनु पर्यो कि। यो प्राइमरी किवर्ड तपाईँहरूले H2 भित्र पनि हुनुपर्ने हुन्छ है, ठिक छ। जुन प्राइमरी किवर्ड जुन तपाईँहरूको मैले लोकसेवा नेपाल आयोग नेपाल भन्ने छ भने त्यो एउटा न एउटा H2 भित्र के हुनुपर्ने हुन्छ त इन्क्लुड भएको हुनुपर्ने हुन्छ, ठिक छ। त्यसपछि अर्को भनेको इमेज एन्ड मिडिया अप्टिमाइजेसन भनेर छ है, ठिक छ। त्यही अघि भनेको कुराहरू इमेज हुनु पर्यो तपाईँहरूको वेबसाइटमा, इमेज भएन भने त्यो एसियो फ्रेन्डली नै भएन सबभन्दा पहिला। त्यसपछि तपाईँहरूले इमेजको अल्ट टेक्स्ट हुनु पर्यो, ठिक छ। भिडियो भए पनि या इमेज भए पनि दुवैको अल्ट टेक्स्ट हुनुपर्ने हुन्छ है, ठिक छ। Digital marketing training dot JPG title पनि इमेजको के हुनु पर्यो त सही हुनु पर्यो कि, टाइटलमा 1.jpg 2.jpg त्यस्तो चाहिँ नराख्ने। जे रिलेटेड कन्टेन्ट हो तपाईँको टपिक के हो त्यो इमेजको पनि नेम के हुनु पर्यो त त्यही रिलेटेड हुनु पर्यो, ठिक छ है। इमेज एडिट गर्यो च्याट जिपिटीबाट बनायो तर नाम च्याट जिपिटीबाट जेनेरेटेड नाम नै राखिदियो भने त्यो चाहिँ राम्रो भएन कि है। नामहरू के गर्नु पर्यो त चेन्ज गरेर जे रिलेटेड आर्टिकल छ त्यही नाम दिनुपर्ने हुन्छ, बुझ्नुभयो? अर्को linking strategy, internal links and external linkings है, ठिक छ। यसको बारेमा मैले फेरि अहिले भनिनँ, तपाईँले मैले धेरैपल्ट भनिसकेको इन्टरनल लिङ्क एक्सटर्नल लिङ्कको बारेमा, यो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। अब मैले अर्को दिन यहाँ आउनु त पेजमा तपाईँलाई त्यो गरायो भने म देखाउँछु चाहिँ, तर यो मैले भनिनँ अहिले है। रिडाबिलिटी, सेन्टेन्स के हुनु पर्यो त सर्ट हुनु पर्यो, एउटै सेन्टेन्स बिना फुल स्टपको लामो लामो लेख्यो भने त्यो राम्रो हुँदैन, ठिक छ। त्यसपछि सानो डिस्क्रिप्सन लेखेपछि बुलेट पोइन्टमा जुन इम्पोर्टेन्ट पोइन्ट्सहरू हुन्छ नि त्यो कुरालाई के गर्ने हो त हाइलाइट गर्ने हो, ठिक छ। कल टु एक्सनहरू एड गर्नु पर्यो, जस्तै अब इनरोल now, read more होइन, त्यो बटनहरू के गर्नु पर्यो त कल टु एक्सन गर्न लगाउनु पर्यो कि भन्नु युजरलाई अझै क्लिक गर्नलाई अझै पढ्नलाई के गर्नु पर्यो त तपाईँहरूले इन्करेज गर्नु पर्यो आफ्नो कन्टेन्ट मार्फत है। त्यसैलाई के भन्छ त कल टु एक्सन बटन भन्छ, बुझ्नुभयो कल टु एक्सन। अर्को मोबाइल फ्रेन्डली फर्मेटिङ है, इन्स्योर रेस्पोन्सिभ छ कि छैन अघि नै मैले भने त्यही कुरा हो है। ल, कन्टेन्ट अब लेखिसकेपछि पब्लिस गर्नुभन्दा अगाडि यो कुराहरू हामीले चेक गर्नुपर्ने हुन्छ है। ठिक छ, सबैभन्दा पहिला title and meta optimize, title and description optimize छ कि छैन, किवर्ड्सहरू राम्रोसँग प्लेसमेन्ट नेचुरल तरिकाले छ कि छैन, किवर्ड स्टफिङहरू भएको छ कि के छ होइन, त्यो कुराहरू बुझ्नु पर्यो होइन। एउटा H1 मात्र युज भएको छ कि छैन होइन, एउटाभन्दा धेरै पर पेजमा हुनु भएन H1, ठिक छ। अल्टरनेटिभ टेक्स्टहरू इमेजको लागेको छ कि छैन, इन्टरनल लिङ्क एन्ड एक्सटर्नल लिङ्कहरू हालेको छ कि छैन, मोबाइल रेस्पोन्सिभ छ कि छैन, त्यसपछि पेज फास्ट लोडिङ भइरहेछ कि छैन है। त्यसपछि अझै कुराहरू हुन्छ, रिलेटेड किवर्डहरू राख्नु, फोकस किवर्डहरू हुन्छ, त्योहरू हालेको छ कि छैन, त्यसपछि क्याटेगोरीहरू प्रोपर चुज भएको छ कि छैन, यो कुराहरू के गर्नुपर्ने हुन्छ त हामीले यो ठाउँमा चेक गर्नुपर्ने हुन्छ, ठिक छ। अनि त्यसपछि बल्ल हामीले के गर्छौँ त कन्टेन्टलाई पब्लिस गर्छौँ है। पब्लिस गरिसकेपछि हामीले केही दिनहरू चेक गर्छौँ कि क्लिक्स आइरहेछ कि छैन, इम्प्रेसन आयो कि आएन, के सिटिआर के हो, क्लिक थ्रु रेट के हो होइन, किवर्डहरू ऱ्याङ्किङ भइरहेछ कि छैन, त्यो कुराहरू हामी के गर्छौँ त बिस्तारै त्यसपछि 1 मन्थसम्म 2 मन्थसम्म हामीले रिभ्यू पिरियडमा राख्छौँ कि त्यो आर्टिकललाई है। कहिलेकाहीँ 1 मन्थ 2 मन्थ चाहिँ लाग्छ, त्यति बेला हामीले रिभ्यू पिरियडमा राख्छौँ। यदि ऱ्याङ्किङ भइरहेको छैन भने त्यति बेला फेरि हामी त्यसलाई अप्टिमाइज चाहिँ गर्छौँ है। ठिक छ, केही कुराहरू चेन्जेसहरू गरेर फेरि अप्टिमाइज चाहिँ गर्छौँ, ठिक छ। बुझ्नुभयो? यो पब्लिस एन्ड मोनिटर भनेको के हो त? तपाईँले जुन कन्टेन्ट अब लेखिसक्नुभयो त्यो कति पर्फर्मेन्स गरिरहेछ, कि डाउन भइरहेछ कि माथितिर गइरहेछ होइन, डिफ्रेन्ट टुल्सहरू युज गरेर त्यो चेक गर्नुपर्ने हुन्छ हामीले है, ठिक छ। यति बुझिसकेपछि तपाईँहरूले अन पेज एसइओको लगभग सबै टपिकहरू कभर भएको हो है। अब हामीले यसको प्र्याक्टिकल हेर्न मात्र बाँकी छ। अहिले हामीले थ्योरिटिकल हेऱ्यौँ अनि त्यो कुन ठाउँमा एप्लाइड भएको छ त्यो कुराहरू हामी हेऱ्यौँ। अब यसको हामी के गर्छौँ त भोलि तपाईँहरूको बिदा हुन्छ, पर्सि हामी प्र्याक्टिकली इम्प्लिमेन्ट गरेर हेर्छौँ है। हुन्छ?
सर, यो थ्योरी पनि पठाइदिनु है सर।
म पठाइदिन्छु अहिले।